स्वर्गीय स्थानहरूमा भन्नुको मतलब चाहिँ कुनै पनि स्वर्गीय स्थानहरू चाहिँ हामी एक्सेस हुन सक्छौँ। केले एक्सेस हुन्छ त भन्दै गर्दाखेरि त्यो रिलममा बसिरहनु पर्ने रहेछ क्या। कसरी हुन्छ त्यो रिलमलाई पक्रिरहने, बिहान दिउँसो त्यो कन्सियसनेस पनि आउनु पऱ्यो, त्यो रिलमको कन्सियसनेस आउनु पऱ्यो। त्यसले हामीले हाम्रो वरिपरि इन्भाइरोमेन्ट कस्तो भने नि, हामीले कसरी चाहिँ बोलेको कुराहरूमा शक्ति हुन्छ भन्दाखेरि नि, बोलेको शब्दले नि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ। विचार गर्नु त, एउटा हुन्छ नि पपुवा न्युगिनी भन्ने ठाउँमा चाहिँ नि त्यहाँको जातिहरूले चाहिँ त्यो झारलाई चाहिँ नि मार्नु पऱ्यो भने दबाई लाउँदैन, उखाल्दैन अरे क्या, भएको नभएको यस्तो डरलाग्दो गाली दिन्छ अरे, त्यो जरा त्यो हुन्छ नि त्यो झार आफै मर्छ अरे क्या, त्यो गाली सुनेर त्यति डरलाग्दो गाली दिन्छ। भन्नु मतलब इन्भाइरोमेन्ट हुन्छ त्यो बोलीमा। तपाईँले विचार, घरमा नि कोही मेलमिलाप नभएको जस्तो पाए त्यस्तै मुख छाड्ने बोल्ने परिवारमा त गयो भने नि तपाईँले एउटा स्पिरिचुअल रिलममा बसिसकेपछि त्यो रिलममा बस्नुभयो भने यति साह्रो अशान्ति सफोकेसन भइहाल्छ। त्यो बानी बसेको छ भने थाहा पाउँछ, सेन्स हुन्छ त्यो। किन त्यस्तो भएको भन्दाखेरि नि बोलेर उसले त्यो एउटा रिलम बनाएको हुन्छ बोलेर। किन मान्छेले कसरी थाहा पाउँछ भन्दाखेरि उसको आवाजहरूले, उसको बोलीहरूले चाहिँ रिलम बनाइदिन्छ। त्यसले गर्दा अर्को कुरा नकाट्नु, नेगेटिभ नबोल्नु भनेको कारण चाहिँ के हो भन्दाखेरि त्यसले स्पिरिचुअल एउटा के भन्छ इन्भाइरोमेन्ट बनाउँछ। अब यो हामी ट्रेनिङ मात्रै होइन, हाम्रो जीवनसम्मको लागि हामीले एउटा रिलम बनाउनु पर्ने हुन्छ। बोलीले बोलिरहने, आफूले बोल्न हत्तु भयो भनेदेखि त्यो टकिङ बाइबलहरू वचनहरू त्यसै नसुने, आफूले नसुने पनि बजाइराख्नु क्या, वचन बोलिरहोस् प्रभुको दास, घरिघरि घरिघरि हिर्काउँछ होइन, त्यो इन्भाइरोमेन्ट क्लियर हुन्छ। अनि आफूले पनि बोल्ने त्यो कुरा, त्यो इन्भाइरोमेन्ट हो कि परमेश्वरको वचनको अब गीतहरू होइन, त्यो सबै कतिवटा कुराहरू लगाएर चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गरिराख्यो भने त्यो रिलममा हामी बस्छौँ। अनि त्यो रिलमबाट मात्रै हामी फाइट गर्न सक्छौँ, त्यो एउटा तहबाट मात्रै हामी शक्तिशाली रूपमा प्रभावशाली हुन सक्छौँ। त्यो कुरालाई याद गर्नु। ओके, अब जति दिनहरूमा त हामीहरू खासमा के रहेछ भन्दै गर्दाखेरि चाहिँ जहिले पनि एक्लै मैले विचार गरेको कोही पनि सफल हुँदैन, एक्लै एक्लै एउटा तहसम्म पुग्छौँ होइन। एकजना प्रभुको दास अस्ति मैले भन्दै थिएँ, उहाँ 12 घन्टासम्म प्रार्थना गर्नुहुन्थ्यो अरे, 12 घन्टासम्म प्रेयर थुप्रो मण्डली पनि निर्माण गर्नुभयो। तर मैले यसो हेर्दा हेर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो समूहमा काम गर्न सक्ने मान्छे हो कि जस्तो लाग्यो क्या। जब हामी समूह सामूहिक हुन सक्दैनौँ, त्यो एक्लैको शक्ति चाहिँ नि जति नै गरे पनि त्यो रिलममा पुग्न सक्दैन क्या। हामी ठुल्ठुलो प्रभुको दासहरू हेर्नु हो भने रेनर्ड बोङ्के हेरौँ, बेनी हिनहरू हेरौँ, जति पनि महान प्रभुको दासहरू छन् उनीहरूसँग टिम हुन्छ। अनि उनीहरू चाहिँ परमेश्वरले एकजनालाई फ्रन्टमा, एक दुईजनालाई फ्रन्टमा राखे तापनि टिमको शक्ति बगेको हुन्छ त्यहाँ। त्यो एक्लैको केही पनि छैन। त्यो चाहिँ युनिटी हो, it's all about unity. शक्तिमा नि शक्तिशाली भएपछि चाहिँ एउटा थुप्रो उसले चाहिँ राँगाले चाहिँ सिंहलाई खतम बनाइदिन्छ। त्यो कुकुरहरू हुन्छ नि, थुप्रो झुन्डमा भएको कुकुरले सिंहै खेदिदिन्छ, बाघै खेदिदिन्छ। त्यो चाहिँ त्यो एकताको शक्ति त्यति साह्रो शक्तिशाली हुन्छ। त्यसले गर्दाखेरि इन्भाइरोमेन्टमा बसौँ, एकतामा बसौँ, अनि त्यस पछाडि हामीमा भएको शक्तिलाई हामीले मनन गरौँ। परमेश्वरले अलरेडी हामीमा के दिएको छ? शक्ति दिनुभएको छ। हामी एउटा के भन्छ, हामी शक्तिको उत्तम महत्त्व मानिसहरूलाई होइन परमेश्वरलाई होस् भनेर हामीमा के राखिदिनुहुन्छ परमेश्वरले? यो के भन्छ, उहाँको सम्पत्ति, एउटा महिमित सम्पत्ति राखिदिनु भएको छ। हामीभित्र परमेश्वरको महिमा बास गर्छ, परमेश्वरको महिमा बास गर्नुहुन्छ, परमेश्वरको उपस्थितिले बास गर्छ, परमेश्वरको शक्तिले बास गर्छ, परमेश्वरको अनुग्रहले बास गरेको छ। यो कुरालाई हामीले याद गरेर हामी अगाडि बढ्यो भनेदेखि आगामी दिनहरूमा शक्तिशाली कुराहरू भएर आउनेछ। आमेन। र अरू कसैको केही छ? किन भन्दाखेरि यो आनन्दको रहस्य चाहिँ के छ भन्दाखेरि यदि हामीले प्रार्थनै नगरे पनि परमेश्वरको उत्तर पाउने एउटा तरिका चाहिँ प्रभुको आनन्द हो। त आफै परमप्रभुमा मग्न रह र उहाँले तेरो मनोरथलाई, मनोरथ भित्र मनमा त चाहना भएको प्रार्थना पनि ननिकालेको कुराहरू हुन्छ नि, त्यो कुरा पनि परमेश्वरले पुरा गरिदिनुहुन्छ। एउटा यस्तो सिक्रेट हो यो आनन्द भन्ने कुरा नि, प्रभुको आनन्द भन्ने कुरा चाहिँ यस्तो सिक्रेट हो, जुन सिक्रेटद्वारा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी बल प्राप्त गर्छौँ। बल प्राप्त गर्ने भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो सामर्थ्य बलको कुरा हुन्छ नि, प्रभुको आनन्द मेरो बल हो भन्ने शब्द जुन प्रयोग भएको छ, जुन बल हामीलाई त्यो मिराकल्सहरू पर्फर्म गर्नु मात्रै होइन, यो बल चाहिँ के को लागि प्रयोग हुन्छ खास भन्ने गर्दाखेरि चाहिँ यो चाहिँ परीक्षाहरूमाथि विजय हुनुको लागि, निराश र हताशमाथि विजय हुनुको लागि, यो चाहिँ पर्सिक्युसनमाथि विजय हुनुको लागि। त्यसले गर्दाखेरि पावल चाहिँ एकदमै पर्सिक्युसनबाट भएर गइरहेको थियो। ऊ चाहिँ जेलखानमा थियो, तर पनि ऊ जेलखानको जेलभित्र अनि त्यस्तो उ गर्दै गर्दाखेरि दुनियाँभरि व्यक्तिहरूले उसलाई धोका दिँदै गर्दाखेरि, कुटाइ खाँदै गर्दाखेरि पनि बाहिरको मान्छेलाई प्रभुमा सधैँ आनन्द रहो भनेर फिलिपी 4:4 उसले, त्यो चाहिँ प्रिजनबाट लेखेको पत्र हो, प्रिजनर लेटर हो।
त्यहाँबाट उसले मान्छेलाई बाहिरकोलाई भन्दैछ, किनभने त्यो जेलखानभित्र पनि उसले चाहिँ स्वतन्त्रताको अनुभूति गरिराखेको थियो। त्यो जेलखानभित्र पनि एउटा जीवनको परिपूर्णतालाई अनुभूति गरिराखेको थियो। अनि यो चाहिँ सिक्रेट उसले कतिपल्ट चाहिँ किन हामी कष्टबाट भएर जान्छौँ भन्दाखेरि नि आनन्दको सिक्रेट जान्नको लागि। किनभने यो संसारको कुराहरूले दिएको आनन्दद्वारा होइन, हामी प्रभुकोबाट आउने आनन्दबाट जिउँछौँ भन्ने कुरा अनुभव गर्नको लागि पावललाई त्यो बाटोबाट दान दिनुभयो परमेश्वरले। अनि जब पावलले त्यो कुरा गरे मान्छेको जीवनमा, ओहो मसीह जीवनको सिक्रेट, हाम्रो आवश्यकताको परिपूर्ति पनि त्यहीँबाट भइहाल्ने रहेछ, हाम्रो मनोरथहरू पनि त्यहाँबाट पुरा भइहाल्ने रहेछ, अनि परमेश्वरको बल पनि त्यहीँबाट प्राप्त गरिने रहेछ भनेपछि त भन्नुको मतलब चाहिँ रुन्चे मान्छेभन्दा आनन्दित मान्छेहरू बेसी शक्तिशाली हुन्छ, प्रोग्रेसिभ हुन्छ, उन्नतिशील हुन्छ, परमेश्वरको उत्तर प्राप्त गर्ने सक्ने हुन्छ। त्यसले गर्दा आनन्द चाहिँ, हामी आनन्दित हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ प्रभुको आनन्द होइन, प्रभुको आनन्द भनेपछि फेरि अर्को ठाउँमा के भन्छ, प्रभुमा सधैँ आनन्द, प्रभुमा सधैँ आनन्द। एउटा चाहिँ प्रभुको आनन्द के हो, प्रभुको आनन्द के हो र प्रभुमा आनन्दित हुनु के हो भन्ने कुरा जान्नुपर्छ। प्रभुमा आनन्दित जब हामी हुने कोसिस गर्छौँ अनि त्यहाँभित्रबाट हाम्रो जीवनबाट परमेश्वरले प्रभुको आनन्द फुटाइ निकाल्नुहुन्छ। एउटा कुरा याद गर्नुपर्ने कुरा, प्रभुमा आनन्दित हुनु भन्ने कुरा चाहिँ हाम्रो डिसिजन हो। प्रभुको आनन्द भनेको चाहिँ परमेश्वरको डिसिजन हो। सुन्नुहोस् है, प्रभुमा आनन्दित हुनु भनेको चाहिँ God will not force us, we have to jump first. जब हामी उहाँमा आनन्दित हुनु हाम फाल्छौँ त्यतिखेर परमेश्वरले हामीभित्रबाट उहाँको आनन्द फुटाइ निकाल्नुहुन्छ। त्यसले गर्दाखेरि यो हामी प्रभुमा आनन्दित हुनु चाहिँ बल होइन, प्रभुको आनन्द फुटी निस्किनु चाहिँ बल हो फेरि। तर फेरि हामी प्रभुमा आनन्दित हुने निर्णय गरेनौँ भने उहाँले उहाँको आनन्द फुटाउनु सक्नुहुन्न। जसरी प्रोफेसी पनि त्यस्तै हो, भित्रबाट प्रभुले अगुवाई गर्नुहुन्छ, मुख फोर्ने काम हाम्रो हो होइन। प्रभुले हामीलाई चङ्गाइको वरदान दिनुहुन्छ, हात राख्ने काम हाम्रो हो। परमेश्वरको आनन्द फुटाउने उहाँले के गर्नुहुन्छ, हाम्रो काम, हामी चाहिँ के गर्छौँ, हामी खुसी हुनु चाहिँ हामी उफ्रिन्छौँ, हामी जम्प हुन्छौँ त्यहाँनिर। तर आनन्द फुटाइ निकाल्ने काम चाहिँ परमेश्वरको हो। हामी आफै कोसिस गरेर, हामी सुरुमा चाहिँ के हुन्छ, हामी कोसिस गरेर आनन्दित हुन्छौँ, त्यो चाहिँ सर्फेस जस्तो देख्छ, सुपरफिसियल जस्तो देख्छ। तर जब परमेश्वरको आनन्द फेरि पछिबाट फुटाइ निस्किन्छ, त्यो चाहिँ ओरिजिनल देखिन्छ। किन प्रभुले त्यसो गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो फेथ एक्ट खोज्नुहुन्छ। तर त मान्छे धेरैजना खुसी र बेखुसी हुनुमा परमेश्वरको हात छैन। खुसी र बेखुसी हुनु हाम्रो निर्णय हो। त्यही भएकोले गर्दा, हाम्रो डिसिजन भएकोले गर्दा फेरि पनि भन्छु, प्रभुमा सधैँ आनन्द गर। प्रभुमा आनन्द गर भनेको के हो त? अब फेरि एउटा याद गर्नुपर्ने कुरा, प्रभुमा आनन्द गर्नु भनेको प्रभुको कुराहरूमा रमाउनु, प्रभुको आशिषहरूमा रमाउनु, परमेश्वरको उपस्थितिमा रमाउनु, परमेश्वरको वचनमा रमाउनु, परमेश्वरलाई सम्झिँदै गर्दा रमाउनु, परमेश्वरको परिकल्पना गर्दै गर्दा खुसी हुनु। जब हाम्रो मानसपटलमा, हाम्रो विचारहरूमा प्रभु भन्ने शब्द आउँछ नि, त्योभित्र हामी आनन्द हुनु रोज्नु। जब हामी परमेश्वरको वचन हामी हेर्छौँ नि, पहिला आनन्दित हुने कोसिस गर्नु। जब हामी प्रार्थना गर्नु खोज्छौँ, प्रभु मलाई प्रार्थना गर्ने, तपाईँसँग सङ्गति गर्ने मलाई मौका दिनुभयो भनेर भित्रैबाट निर्णय गर्नु क्या, आनन्द हुने निर्णय गर्नु। त्यसले गर्दाखेरि जब हामी त्यो आनन्द हुने निर्णय गर्छौँ नि, आनन्द हुने जब निर्णय गर्छौँ, तब बिस्तारै बिस्तारै परमेश्वरले त्यो वचनभित्रबाट उहाँको आनन्द फुटाइ निकाल्नुहुन्छ। हो, उहाँको उपस्थितिबाट त्यो आनन्द फुटाइ निकाल्नुहुन्छ। त्यो चाहिँ प्रभुको आनन्द हो। फेरि त्यो चाहिँ हाम्रो बल हो। हामीले आनन्द हुने कहिलेसम्म निर्णय गर्ने? जबसम्म प्रभुको आनन्द फुटी निस्किँदैन। यो चाहिँ एकदमै मान्छे बाहिर बाहिर खुसी भएर अब म शक्ति हो, त्यस्तो हुँदैन। त्यो आफ्नो खुसीको निर्णयले हामीलाई शक्तिशाली बनाएको होइन। हाम्रो निर्णयले हामीलाई त्यहाँसम्म पुऱ्याउँछ, प्रभुको आनन्दसम्म पुऱ्याउँछ। प्रभुको आनन्दले हामीलाई शक्तिशाली बनाउँछ। त्यो फुटी निस्केको दिन फाल्टै हो। त्यहाँदेखि फेरि चाहिँ टोटल्ली त्यहाँदेखि पछाडिबाट पहिला चाहिँ हामी त्यसलाई निर्णय गर्छौँ, पछिबाट प्रभुको आनन्द फुटी निस्केको एउटा त्यो कन्सटेन्टली भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो हाम्रो क्यारेक्टर हुन्छ। त्यस पछाडि anywhere any time you can flow in the joy of the Lord. त्यो मान्छे त्यस पछाडि प्रभुको आनन्द, किन हामीले प्रभुको उपस्थितिमा कोही बेला मान्छे हाँस्छ नि, पुरा हाँस्छ, त्यो पनि प्रभुको आनन्द हो, एकदमै फुटी निस्केको। तर त्यो आनन्द एकछिन हाँसेर सकिँदैन, त्यो जीवनभरि रहिरहन्छ। बाहिर जाँदा भित्र याद गर्नु, प्रभुको आनन्द फुटेको बेलामा याद गर्नु, काम गर्दा पनि मजा लागिराखेको होइन, सेवा जानु मजा लागिराखेको, बाइबल पढ्नु मजा लागिराखेको होइन, कसैलाई मुठी खोलेर दिनु मजा लागिराखेको। किन त्यस्तो हुन्छ भन्दाखेरि त्यो भित्रबाट प्रभुको आनन्द फुटी निस्केको। किन प्रभुको आनन्द फुटी? अलिक अगाडि याद गर्नु, काहीँ न काहीँ प्रभुको उपस्थितिमा जानको लागि, बाइबल पढ्नको लागि हामीले भोलिन्टियरली आनन्दमा हाम फाल्ने निर्णय गरेको हुन्छौँ, अनि मात्रै त्यो आइपुग्छ। एकदमै इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि अब हामी निर्णय गरौँ र परमेश्वरले आनन्द फुटाइ निकाल्नुहुन्छ र त्यो कुरालाई खोजी गर्ने कोसिस गरौँ। अनि बाइबल कहिलेसम्म पढ्ने? जहिलेसम्म त्यो आनन्द फुटी निस्किँदैन। प्रार्थना कहिलेसम्म गर्ने?
1 घन्टा, 2 घन्टा, 5 मिनट, 10 मिनटको कुरा होइन रहेछ। 10 घन्टा प्रार्थना गरेर चाहिँ शक्तिशाली होइन्छ होइन। प्रभुको आनन्द फुटी निस्किनेको समयसम्म जसले पक्रिन्छ नि त्यसको जीवनबाट मात्रै शक्ति बगिनेछ, नत्र भने सुक्कै उमा के भन्छ दिनभरि जाल हानेर एउटै माछा नपक्रेको जस्तो हुन्छ। प्रार्थना आनन्दलाई भेटेर फर्किनुपर्छ। बाइबल पढाइ पनि त्यस्तै हुन्छ। त्यो चाहिँ एकदमै शक्तिशाली कुरा हो। अब कसैको के अनुभव छ? आज अलिकति उता गयौँ हामी, तर पनि ग्लोरियस नाइट भएको छ। अनि कसैले के अनुभव गर्यो?